नमस्ते। यी चारवटा लक्षणहरू देखिन्छन् भने त्यो समस्या ग्यास्ट्रिक रोगको होइन है त। पहिलो नम्बरमा छ नपचेको दिशा हुने र दिशा चाहिँ प्रायःजसो पित्त वर्णको अथवा चाहिँ पहेँलो हुने र अमिलो डकार आउने समस्या छ। र तेस्रो नम्बरमा हृत्कण्ठदाह अथवा छाती घाँटी चाहिँ पोलिरहन्छ, त्यस्तै गरेर चाहिँ अरुचि हुने समस्या छ र तिर्खा लागिरहन्छ भने यस्ता लक्षणहरू पित्तज ग्रहणी दोषमा देखिने गर्छन्। यसको समयमा चिकित्सा गर्नु भएन भने एनिमिया अथवा चाहिँ रक्तको कमी हुने हुन्छ। त्यस्तै गरेर चाहिँ पृष्ठकटिग्रह अथवा चाहिँ मेरुदण्डको भागमा र कम्मरको भागमा दुख्ने हुन्छ र कतिपय व्यक्तिहरूमा कम्मरको भागमा र मेरुदण्डको भागमा चाहिँ पोल्ने समस्या पनि हुन सक्छ। त्यस्तै गरेर चाहिँ यस्तो हुँदाखेरि तपाईले के नगर्ने भन्दाखेरि विधायी अन्न अथवा चाहिँ जस्तो जलन उत्पन्न गर्ने खालका खानेकुराहरूको सेवन गर्नु हुँदैन। जस्तो दही भयो, त्यस्तै गरेर चाहिँ गेडागुडीहरू भए, त्यस्तै गरेर तारेका भुटेका हैन यस्ता खालका खानेकुराहरू भए र मैदाको परिकार र पिठोकोमा गहुँको परिकारले पनि कसै कसैमा असर देखाउँछ। त्यस्तै गरेर सागमा चाहिँ रायोको साग, तोरीको साग र चम्सुरको सागले चाहिँ समस्या ल्याउन सक्छ। त्यसै गरेर यस्तोमा खानुपर्ने भनेको तिक्त रस अथवा तितो खालको द्रव्यहरू जस्तै लौका, घिरौला, करेला, परवल यस्ता खालका सब्जीहरूको प्रयोग गर्न सकिन्छ थोरै मात्रामा र मुङको दालले फाइदा गर्छ। त्यस्तै गरेर हलुका अन्न जुन चाहिँ सजिलो गरी पचोस् यस्तो खालको खानेकुराको सेवन गर्नुपर्छ। त्यस्तै गरेर मासुको पनि रस खान सक्नुहुन्छ, दुधको सेवन गर्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो अग्निबल अनुसार अथवा तपाईँको पाचन शक्ति कस्तो छ त्यसमा डिपेन्ड गर्छ र खाना भने सकिन्छ। त्यस्तै गरेर महीको सेवन गर्न सकिन्छ। र नगर्ने भनेको के त भन्दाखेरि धेरै मात्रामा पानीको सेवन नगर्ने अथवा अत्यम्बो पान एकैफेर घुटघुट गरेर पानी लिटरका लिटर पानी खाने कसैको बानी हुन्छ, आधी लिटर एक लिटर एकैपटक पानी खाने, त्यसरी पानी खानु हुँदैन। तिर्खा लाग्दाखेरि अथवा सिप सिपमा थोरै थोरै गरेर पानीको सेवन गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ गुरु अन्न अथवा चाहिँ जुन पचाउन गाह्रो हुने खालका खानेकुराहरू सेवन गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ घाममा बस्ने गर्नु हुँदैन, धेरै घाममा बस्ने, अभ्यङ्ग गर्ने, शरीर मालिस गर्ने क्रिया, त्यस्तै गरेर दिवा स्वप्न अथवा दिनमा सुत्ने कार्य र धेरै मात्रामा व्यायाम गर्नु हुँदैन यस्ता रोगीहरूले। र यसको चिकित्सा यदि चाहिँ यो समस्या भएको केही लामो समय भएको छ भने यस्तो समस्यामा चाहिँ तपाईँले लामो समय चाहिँ घरकै घरेलु उपायमा चाहिँ रोइरहनु भयो अथवा ग्यास्ट्रिक रोग हो भनेर चाहिँ ग्यास्ट्रिकको औषधि खाएर यस्तो लक्षणहरू हुँदाखेरि ग्यास्ट्रिकको औषधि खाएर तत्काललाई कम गर्ने गर्नुभएको छ भने यो समस्या लामो समय रहँदाखेरि पछि चिकित्सा गर्दाखेरि पनि कम नहुने अथवा चिकित्सा गरुन्जेल मात्रै लाभ मिल्ने पनि हुन्छ। त्यसैले यस्तो समस्या छ भने समयमै उपचार गर्ने र आफ्नो रोगलाई हटाउने क्रिया गर्नुपर्छ। धन्यवाद।